मलाई चाहिँ खासमा के हो भने कन्टिन्युटी चाहिँ हैन दिउँ भन्ने हिसाबले चाहिँ मैले मोबाइल झिकेर भ्लगिङ गर्न खोजेको, तर मलाई एकदम भ्लगिङ गर्न सक्ने अवस्था छैन कि। अब फेरि तपाईँले लिपस्टिक लगाएको देख्नु होला हैन।
यम्मी! त्यो भाइको लागि हुन मिल्छ है।
अहिले बहिनीकोबाट फर्किँदै गर्दा हामी यहाँ सोडा हाउसमा छिर्यौँ कि हामीलाई एकदम अत्याधिक गर्मी भइरहेको थियो नि त। अनि असाध्यै गर्मी भएपछि चाहिँ हामी यहाँ छिरेको कोला खानालाई, सरी कोला नै सोडा।
यम्मी! त्यो भाइको लागि हुन मिल्छ है।
भाइ
त्यो के त्यो लेगो देखो,
कुन
लेगो देखो।
भाइले खेल्छ जस्तो।
The next day.
हिजो बहिनीकोमा चाहिँ खाना खाने क्रममा लिमिटेसनै पार गरेँ कि मैले अत्याधिक खाना खाएँ, मिठो पाएँ भनेर धेरै नै खाएँ। सो मलाई गाह्रो भएर आज चाहिँ जाउलोमा झरेँ कि म जाउलो बनाएर खान थालेको। मलाई थाहा भइहाल्यो डायरिया र भोमिटिङ भएर कति गाह्रो भयो साथीहरू, के गर्ने होला। सो हेलो नमस्ते and welcome back to Shivansh family vlog. This is me your dear and Sabi Rimal with another new vlog. So friends, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला है। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस्। आज मलाई चाहिँ एकदम कम्प्लिटली सन्चो छैन है, एकदम विकनेस फिल पनि भइरहेछ कि। अब हिजो बहिनीकोमा टन्न 84 व्यञ्जन खाइयो, तर खाइयो अलि सीमा पार गरेर खाइयो क्या, लिमिटेसन पार गरेर खाइयो। त्यही भएर पनि मलाई बिहानको डायरिया जस्तो भयो, डायरिया भमिटिङ, त्यसपछि विकनेस त भइहाल्यो होइन, पानी पनि कम खाएछ। अनि त्यसपछि आएर अब थाहा पाइहाल्नुहुन्छ मेरो सानो बच्चा छ है, बच्चा वाचिङ मी। कालु, ए कालु, कालु, ल बच्चा मस्त खेलिरहेछ है। आज चाहिँ अब मलाई चाहिँ खासमा के हो भने कन्टिन्युटी चाहिँ हैन दिउँ भन्ने हिसाबले चाहिँ मैले मोबाइल झिकेर भ्लगिङ गर्न खोजेको, तर मलाई एकदम भ्लगिङ गर्न सक्ने अवस्था छैन कि। अब फेरि तपाईँले लिपस्टिक लगाएको देख्नु होला हैन। म जस्ट अफिस पनि गएको हो, अफिस गएर अनि आएको। सो सकि नसकी बिहान अलिकति जाउलो बनाएँ, शिवांश र मैले खाएँ, त्यतिखेर थोरै खाएको थिएँ। अनि अहिले फेरि अब चाहिन्छ, इनर्जी चाहिन्छ होइन, नखाइ त सकिँदैन नि त। सो खान थालेँ। स्वास्थ्यले साथ दिएसम्म म केही नयाँ यताउति अपडेट गराउने नै छु। भिडियो चाहिँ लास्टसम्म हेर्नुहोस् र लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Okay, stay tune and keep watching friends.
छुट्टै लेख त। हो यो डिका अलिकति तान, अलिकति अलिकति माथि ताने तलपट्टि। सुन्न, यी जोडिनु पर्दैन क्या, यति गर क्या, भयो भयो है। तैँले त के गर्छस् यहाँ छैन न, तैँले के गर्छस् यो लगेर यहाँ जोड्थिस्, यहाँ यसले के गरे यी छोडे नि त, तैँले यहाँ जान्छस्, तैँले त यो लगेर अनि यो लाइन तान्थिस् नि, त्यो भएर अझ नराम्रो हुन्छ क्या। पी ता तल आकार पिताको ए कोले को लेख्न छोरो भने को पिताको।
3 दिनदेखि चाहिँ फ्रिजमा फर्सीको मुन्टा बसिरहेको थियो, यो फेरि बासी भएपछि केलाउन कस्तो गाह्रो हुन्छ क्या। अनि आज चाहिँ सकि नसकी सन्चै नभए पनि झिकेर अनि फेरि यहाँ यसो बच्चा पनि हेर्दै अनि मुन्टा पनि केलाउँदै गरेको साथीहरू।
दाँत आयो के हो भाइको?
अहिले फ्रेन्ड्स, मैले नेक्स्ट भ्लग स्टार्टिङ गर्न खोजेको थिएँ होइन, अनि याद आइहाल्यो मैले हिजोको दिनमा मलाई गाह्रो भएर डायरिया भएको थियो, भमिटिङ भएको थियो, मैले भनेको थिएँ।
भाइको दाँत आयो के हो? अत अनि हजुरको जेठो छोरोले बचायो।
एकछिन एकछिन मलाई एकछिन बोल्न दिन्छु है। अनि त्यसपछि आएर चाहिँ मैले पुरै दिन भ्लगिङ रेकर्ड केही गरिनँ कि अफिस पनि म कसरी गएँ, के गरी स्पेन्ड गरेँ, के कसो गरेँ भन्ने कुरो अब त्यो तपाईँहरूलाई सुनाएर पनि एकदमै ठुलो लामो कहानी बन्छ क्या एक दिन। सो जति नै छोटो भए पनि चाहिँ माया चाहिँ दिनुहोस् होइन साथीहरू, माया एकदमै दिनुहोस्। माया दिन चाहिँ कन्जुसाइ नगर्नुहोस्। दुख्यो नि खुट्टा, दुख्यो नि। Okay, thank you so much for watching us. See you on another vlog. Take care yourself. Good night. Bye bye. Love you all.